नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। सुरु गरौँ प्रमुख समाचारबाट। गुल्मीमा 33 करोडका सडक आयोजना अधुरै, गाउँपालिकाका उपाध्यक्षले नै गर्दैनन् समयमा काम पूरा। संरचना सम्पन्न भएपछि पनि रेसुङ्गा विमानस्थल सञ्चालनमा आउन सकेन। जहाज चढ्ने गुल्मेलीको सपना सपनामै सीमित। गुल्मी क्षेत्र नम्बर 2 मा एमालेको विरासत तोड्ने झाँक्रीको उद्घोष, कार्यकर्तालाई एकढिक्का भएर निर्वाचनमा जुट्न आग्रह। र इस्मा गाउँपालिकामा जनप्रतिनिधिको उपहार, व्यवसायीलाई झन्डै 3 गुणा बढी करको भार।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
समाचार अब विस्तारमा। गुल्मीमा गत आर्थिक वर्षमा सम्पन्न हुनुपर्ने झन्डै 33 करोडका सडक आयोजना अधुरै रहेका छन्। आर्थिक वर्ष 2078-79 मा सम्पन्न हुनुपर्ने 32 करोड 59 लाख 32,065 रुपैयाँ 77 पैसाका 8 सडक आयोजनाको समयमै काम नसक्दा योजना अधुरै रहेका हुन्।
पूर्वाधार विकास कार्यालय अन्तर्गत हुनुपर्ने 3 योजनाको काम पूरा भएको छैन, जसमा सबैभन्दा धेरै 12 किलोमिटरको सेउघा सीमाघाट बरबोट सडक हो। 2077 असार 10 मा सम्झौता भएको कामको लागि भ्याट बाहेक 16,32,16,404 रुपैयाँ 80 पैसा रहेको छ। स्वयं निर्माण व्यवसायीले राखेको होर्डिङ बोर्डमा उक्त काम 2078 असौज 7 मा सम्पन्न भइसक्नुपर्ने थियो, तर अहिले निर्माण सामग्रीहरू सडकमै अलपत्र अवस्थामा छन्, जसले गर्दा होर्डिङ बोर्डले स्वयं व्यवसाय र कार्यालयलाई नै गिज्याइरहेको छ। निर्माण व्यवसायी एएनके माउन्टेन जेबी पानीपोखरी काठमाडौँका प्रतिनिधि उपेन्द्र अर्याल अहिले काङ्ग्रेसको तर्फबाट मालिका गाउँपालिकाको उपाध्यक्षमा निर्वाचित भए। अर्याल आफू उपाध्यक्ष भए पनि सडक भने अधुरै राखेका छन्। थमघास रेसुङ्गा सडक अन्तर्गत गर्जुरादेखि माथिको 3 किलोमिटर सडकको काम अझै पूरा भएको छैन। 2074 साल असार 30 मा आशिक रामेछापले 6 किलोमिटर सडक पिच गर्नको लागि भ्याट बाहेक 15,18,99,106 रुपैयाँ 70 पैसामा सम्झौता गर्यो। उक्त काम गत असारसम्म सकिसक्नु पर्ने थियो। कम्पनीले सबै सडकमा ग्राभेल र नाली निर्माण गरी 3 किलोमिटर पिच गरे पनि 3 किलोमिटर सडक पिचको काम भने बाँकी राखेको छ। काम गरे बापत कम्पनीले पूर्वाधार विकास कार्यालयबाट 11,96,80,369 रुपैयाँ 90 पैसा बुझिसकेको छ। अहिले सडकको काम अधुरो छ। खाम्सेपानी, भुवनपानी, तल्लाखर्क, रातडाँडा, सेउगा अन्तर्गतको 4.5 किलोमिटर सडक पिच गर्नका लागि मोतीदान राजेश्वरी सुनिल समीर जेबीले 2074 असार 30 गते सम्झौता गर्यो। भ्याट बाहेक 9,46,73,300 रुपैयाँ 85 पैसाको काम 2069 असार मसान्तसम्म सकिसक्नु पर्ने थियो, तर हालसम्म 2.5 किलोमिटर सडक मात्रै पिच भएको छ। बाँकी 2 किलोमिटर सडक पक्की गर्ने काम अधुरै रहेको छ। कम्पनीले हालसम्म 4 करोड भन्दा बढी रकम बुझिसकेको कार्यालयका सूचना अधिकारी सूर्य भण्डारीले बताए। पाल्पा स्थित सडक डिभिजन कार्यालय मार्फत 2 आयोजनाको काम अधुरै छ। सिद्धार्थ श्रेष्ठ जेभीले जिम्मा लिएको रुद्राबेडी वामीटक्सार सडक अन्तर्गत वामीटक्सार भुवाचिदी सडकको 3 किलोमिटर सडकको काम अधुरो छ। आर्थिक वर्ष 2076-77 मा कुल 5 करोड 90 लाखको सम्झौता गरेको कम्पनीले 5 किलोमिटर पिच गर्नुपर्ने थियो, तर अहिलेसम्म 2 किलोमिटर मात्रै पक्की भएको छ। उक्त काम गरे बापत कम्पनीले 4 करोड 90 लाख भुक्तानी पाएको छ। रुद्राबेडी तल्लाफाट सडकको 2.5 किलोमिटर सडक पिच गर्ने काम रायमाझी राजेश्वरी PTR अधिकारी जेबीले 2078 जेठमा सम्झौता गर्यो। उक्त काम 2078 चैत मसान्तसम्म सकिसक्नुपर्ने थियो, तर हालसम्म पनि सडकको काम अधुरी रहेको सडक डिभिजन पाल्पाका इन्जिनियर निरञ्जन शर्मा अर्यालले जानकारी दिए। रेसुङ्गा नगरपालिका स्थित आदर्श चोक छत्रापाटा सेतो गुराँस सडक अन्तर्गतको 250 मिटर पिच गर्ने गरी DND कम्पनीले जिम्मा लियो। कुल 35 लाखको काम गत आर्थिक वर्षमै सकिसक्नुपर्ने थियो, तर विविध कारण देखाउँदै काम अझैसम्म पनि पूरा भएको छैन। मदन भण्डारी राजमार्ग अन्तर्गतको फुलबारी चोरकाटे सडकमा 1.2 किलोमिटर सडक पिच गर्नको लागि मोडिल कन्स्ट्रक्सनले 2078 असार 6 गते सम्झौता गर्यो। कुल 1,23,18,174 रुपैयाँ 72 पैसाको काम 2078 पौष 30 गतेसम्म सम्पन्न हुने उल्लेख छ, तर अहिलेसम्म पनि काम पूरा भएको छैन। फुलबारी चोरकाटे सडक अन्तर्गत 600 मिटर सडक पिच गर्नका लागि श्रेष्ठ कन्स्ट्रक्सन सेवाले 1,08,54,376 रुपैयाँ 35 पैसामा सम्झौता गर्यो। गत वैशाखको 8 गते सम्झौता गरेको काम असार 20 गतेसम्म पूरा गरिसक्नु पर्ने थियो, तर अहिलेसम्म पनि काम अलपत्र जस्तै छ। सदरमुकाम तमघासको सडक स्तरोन्नति गर्ने काम पनि गत आर्थिक वर्षमा सम्पन्न हुन सकेन। गत वैशाखमा काठमाडौँको RA builders VAT बाहेक 3,91,51,074 रुपैयाँ 25 पैसामा कामको सम्झौता गर्यो। उक्त रकमबाट भगवती मन्दिरदेखि बेरियलसम्मको सडक खाल्डाखुल्टी पुर्ने र कालोपत्रे गर्ने, कोष तथा लेखा नियन्त्रकको कार्यालय जाने बाटो र सोही कार्यालय हुँदै रेसुङ्गा मावि जाने 250 मिटर सडक नालीसहित कालोपत्रे गर्ने सम्झौतामा उल्लेख छ। निर्माण व्यवसायी गुल्मीका महासचिव हरिकुमार श्रेष्ठले समयमै भुक्तानी नपाउनु, मूल्यवृद्धि, गिट्टी बालुवाको सहजीकरण नहुनु जस्ता कारणले काममा ढिलाइ हुने गरेको बताए। पूर्वाधार विकास कार्यालय गुल्मीका सूचना अधिकारी सूर्य भण्डारीले चालु आर्थिक वर्षमा तीनवटै योजनाको काम पूरा हुने बताए।
निर्माण कार्य सम्पन्न भएको 5 महिना कटिसक्दा पनि रेसुङ्गा विमानस्थल सञ्चालनमा आउन सकेको छैन। धावन मार्ग, टर्मिनल भवन लगायतका आवश्यक संरचना बनेर सकिए पनि विमानस्थल भने अझै पनि सञ्चालनमा आएको छैन, जसले गर्दा जहाजमा चढ्ने गुल्मेली नागरिकको सपना सपनामै सीमित भएको छ। सहकर्मी हुमाकान्त पोखरेलको एक रिपोर्ट।
15 वर्ष अगाडि रेसुङ्गा नगरपालिका वडा नम्बर 10 को थालेमालेमा तत्कालीन पर्यटन मन्त्री प्रदीप गेवालीको पहलमा रेसुङ्गा विमानस्थलको निर्माण कार्य सुरु गरिएको थियो। धावन मार्ग निर्माण गर्दा स्थानान्तरण गरिएका परिवारका कम्तीमा एकजना सदस्यलाई रोजगारी दिने भने पनि विमानस्थल नै सञ्चालनमा नआएपछि स्थानीय पनि निराश देखिएका छन्।
अहिलेसम्म अब थाहै छैन यहाँ कहाँ के हो नि भन्ने। अब यहाँको स्थानीय जो जो जसो जसको यहाँबाट जग्गाहरू हटेको छ नि, उहाँहरूलाई रोजगारी दिने भनेको त उहाँको एक घरको एउटा मान्छेलाई दिने भनेको हो कि पहिला। अब यस्तै छ भन्ने कहिले अब यो चुनावी हो होला, कोही यो अब राजनीति हो होला, अब हामीलाई त्यति अलि त्यति गहिरो थाहा छैन।
समयमै सञ्चालनमा नआएपछि विमानस्थलमा नाचगान गर्ने, सवारी सिक्ने, टिकटक बनाउने, फोटा खिच्ने लगायतका गतिविधि हुने गरेका छन्, जसले गर्दा नागरिकमा विमानस्थल सञ्चालनमा आउने आशा हराइसकेको छ।
आज 12-13 वर्ष भइसक्यो प्लेन उठ्छ कि अनि हामीलाई ठुलो आश थियो, अब आश पनि मरिसक्यो। धेरै जनताहरू आएर यहाँ हेर्न मात्रै आए अनि टिकटक मात्रै बनाउने साधन मात्रै भइसक्यो।
उडान हुन्छ भन्दा भन्दै बासिन्दाहरू कुरिरहेका छन् र उडान समयमा हुन सकेको छैन। उडान समयमा भइदिए राम्रै हुन्थ्यो, सबैलाई सेवा सुविधाहरू हुन्थ्यो।
करोडौँ लगानी खर्च भयो, अझैसम्म सुचारू केही भयो होइन। हामी पनि अब कहिले कसो सेवा सुविधा हुने थियो, यहाँबाट सुचारू भएपछि कोही जान यता के काठमाडौँ बुटोल कोही जान परे पनि सुविधा हुन्थ्यो नि आफ्ना ठाउँमा भएपछि, त्यो भएन। अब नेताहरूले प्रत्येक वर्ष एयरपोर्टलाई भन्दै अब कति पैसा ल्याउँदै खाँदै गरे, अझैसम्म यस्तो छ।
केही समय पहिले महालेखा परीक्षकको कार्यालयले रेसुङ्गा विमानस्थल उडानको लागि योग्य नरहेको रिपोर्ट सार्वजनिक गरेपछि नागरिकमा थप निराशा पैदा भएको छ। स्थानीय दीपक अर्याल।
तर बनिसकेपछि जुन यहाँ भइरहेका छन्, अहिले यो टर्मिनलको भवन क्षति हुँदै गइरहेको छ, रनवेको काम लगभग लगभग बिचमा फुटिसकेको अवस्था छ र राम्रो पनि छैन। अब यसमा राज्यले अहिले पटक्कै ध्यान दिएको अवस्था छैन। कम्तीमा अब राज्यले यति लगानी गरिसकेपछि अब यो लगानीलाई बालुवाको पानी गराउन भन्दा कसरी सञ्चालन गर्न पर्ने हो त्यसतर्फ ध्यान दिएर यो चाँडै सञ्चालन होस्।
विमानस्थलको टर्मिनल भवन र कन्ट्रोल टावर कुल 4,05,29,610 रुपैयाँमा 2076 चैतमा निर्माण गरिएको हो। हालसम्म स्थानान्तरण गरिएका परिवारलाई मुआब्जा वितरण, धावन मार्ग निर्माण, कन्ट्रोल टावर, नाली निर्माण, पर्खाल लगायतका काममा अहिलेसम्म 32 करोड भन्दा बढी रकम खर्च भइसकेको छ। तर निर्माण भइसकेका संरचनामा क्षति सुरु भएपछि विमानस्थलको सुरक्षाका लागि नगरपालिकाबाट एकजना नगर प्रहरी खटाइएको छ। राजनीतिक नेतृत्वले विमानस्थलको नियमित सञ्चालनबारे धेरै पटक प्रतिबद्धता जनाए पनि त्यस्ता प्रतिबद्धता कार्यान्वयन हुन सकेका छैनन्। रेसुङ्गा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष रामबहादुर बस्नेत।
यो सञ्चालन हुँदैन भने यो आशंका मात्रै हो। यो चुनावको कारणले गर्दाखेरि, बर्खा समयले गर्दाखेरि अलि विलम्ब भएको हो। हामीलाई लाग्छ यो दसैँ कार्तिकभरिमा हुन्छ जस्तो लाग्छ।
जिल्लाको भविष्य बोकेको विमानस्थल सकेसम्म छिटो सञ्चालन गर्नेतर्फ सम्बन्धित सबै पक्षले ध्यान दिनु आवश्यक छ। सानो सानो काम बिगार्दा पनि नागरिकमाथि कारबाहीको डन्डा चलाउने सरकारले पटक पटक जनताको भावनामाथि खेल्ने नेता र सरकारी उच्च पदस्थ कर्मचारीलाई किन कारबाही गर्दैन? करोडौँ रुपियाँ खर्चिएर निर्माण सम्पन्न भएको विमानस्थल हालसम्म पनि सञ्चालनमा नआउँदा एकातर्फ राज्यको लगानी बालुवामा पानी खनाइ सरह भएको छ भने अर्कोतर्फ विमानमा उड्ने गुल्मेलीको सपना सपनामै सीमित भएको छ। हुमाकान्त पोखरेल, गुल्मी।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले गुल्मी क्षेत्र नम्बर 2 मा एमालेको 25 वर्षदेखिको विरासत तोड्ने उद्घोष गर्नुभएको छ।
आइतबार गुल्मीको सदरमुकाम तमघासमा सो पार्टीका अगुवा कार्यकर्ताहरूलाई प्रशिक्षण दिँदै उहाँले आगामी निर्वाचनमा एमालेको विरासत आफूले तोडेर देखाउने उद्घोष गर्नुभएको हो। उहाँले कार्यकर्ताहरूलाई भन्नुभयो, गुल्मी क्षेत्र नम्बर 2 मा हामीले 25 वर्ष पुरानो विरासत तोड्ने दिन नजिकिँदै आएको छ। यसर्थ एक ढिक्का भएर निर्वाचनमा जुट्नुहोस्। उहाँले गुल्मी क्षेत्र नम्बर 2 का नेताहरूको नाम नलिई थप्नुभयो, कसै कसैलाई आफ्नो विरासत गुम्ने खतरा भएपछि छटपटी सुरु भएको छ। उनीहरूको झुटा आश्वासनले गुल्मीका जनताहरू आजित भए। अब जनताले विकल्प खोजेका छन् र त्यसको छिनोफानो मङ्सिर 4 को निर्वाचनले गर्नेछ।
गुल्मीको इस्मा गाउँपालिकाले व्यवसाय नवीकरणमा झण्डै 3 गुणा बढीले कर वृद्धि गरी व्यवसायीहरूलाई करको उपहार दिएको छ।
यस अगाडि व्यवसाय नवीकरण गर्दा रु 400 मा गर्दै आएको र अहिले यसलाई बढाएर 1500 रुपियाँ कायम गरिएको पालिकाले जनाएको छ। इस्मा गाउँपालिका नेकपा एमालेको तर्फबाट गत स्थानीय तहको अध्यक्षको उम्मेद्वार समेत रहनुभएका हिरा एसीले वर्तमान सरकारले जनतालाई करको उपहार दिएको टिप्पणी गर्नुभयो। स्थानीय सरकारले जनतालाई राहत दिने भन्दा पनि करको दर बढाएर जनताको ढाड सेक्ने गरी काम गरेको आरोप उहाँले लगाउनुभयो। अहिलेको स्थानीय सरकारको ध्यान बाटो खन्ने, खरिद गर्ने, भवन निर्माणमा र निश्चित व्यक्तिलाई लाभ हुने बाहेकका अन्य कामहरू नभएको उहाँको आरोप छ। यही गतिमा स्थानीय सरकार अगाडि बढेमा जनताले विद्रोह गर्न समेत पछाडि नपर्ने उहाँले चेतावनी दिनुभयो। इस्मा गाउँपालिका वडा नम्बर 5 मा सिर्जना स्टोरका सञ्चालक पशुपति पैयानीले स्थानीय सरकारले राहत देला भनेको त कर बढाएर करको उपहार दिएको गुनासो गर्नुभयो। गाउँमा वार्षिक 50,000 को पनि व्यापार नहुने भन्दै उहाँले कर कार्यालय र गाउँपालिकालाई कर बुझाउनु पर्ने समस्याले गर्दा व्यापार नै बन्द गर्नु बाहेकको विकल्प नरहेको उहाँले गुनासो गर्नुभयो। यता गाउँपालिकाका अध्यक्ष एवं नेपाली काङ्ग्रेसका जिल्ला सचिव समेत रहनुभएका भगत सिंह खड्काले करको दरमा परिवर्तन गरिएको बताउनुभयो। उहाँले अहिलेको अवस्थामा वार्षिक रूपमा 1500 रुपैयाँ तिर्न नसक्ने कोही पनि नभएको बताउनु भएको छ। व्यवसायीहरूलाई यो कुनै ठूलो कुरा नभएको भन्दै बाहिर यसलाई अतिरञ्जित बनाइएको खड्काको भनाइ छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। गुल्मी छापहिले सम्पर्क समाज रूपन्देहीको चौथो अधिवेशनबाट नयाँ नेतृत्व चयन भएको छ।
बुटवल 1 फुलबारीमा सम्पन्न अधिवेशनबाट समाजसेवी व्यक्ति केशव भण्डारीको नेतृत्वमा सर्वसम्मत 11 सदस्यीय नयाँ कार्यसमिति चयन भएको हो, जसको वरिष्ठ उपाध्यक्षमा लोकेश गिरी, महिला उपाध्यक्ष कमला गिरी, सचिव विष्णु गिरी, सहसचिव सागर कार्की र कोषाध्यक्षमा दिपा जीसी पछाई चयन भएका हुन्। सदस्यहरूमा भागीरथ गिरी, चन्द्रप्रसाद गिरी, कमला गिरी, हरि भण्डारी, डायमन्ड गिरी रहेका छन्। चौथो अधिवेशन समाजका निवर्तमान अध्यक्ष शिवलाल गिरीको अध्यक्षता, मालिका गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष रेखा जीसीको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो। अतिथिहरूमा समाजसेवी विष्णु गिरी, डिलाराम भण्डारी, दुर्गा गिरी, शकुन्तला गिरी, ईश्वर गिरी, अङ्कित रेशम गिरी, प्रकाश कार्की लगायत रहेका थिए। समितिको कार्यकाल 3 वर्ष हुने जनाइएको छ। गुल्मीबाट विभिन्न सिलसिलामा रूपन्देहीमा पुगेकाहरूले त्यसरी सङ्गठित भई गृह जिल्लामा आइपर्ने विपदमा उद्धार गर्दै आएका छन् भने शिक्षा र स्वास्थ्य क्षेत्रमा लाखौं सहयोग गर्दै आएका छन्। यस्तै हरेक वर्ष बुटवल फुलबारीमा तीज मिलन तथा दर खाने कार्यक्रम सञ्चालन गर्दै आएको छ। भाद्र 4 गते शनिबार पनि सोही कार्यक्रम गर्दै अधिवेशन सम्पन्न भएको थियो। सो कार्यक्रममा झण्डै 300 जना भन्दा बढी सहभागी भएका थिए।
मुसिकोट नगरपालिकाको केन्द्र वामी बजारमै सञ्चारकर्मीमाथि कुटपिट भएको छ। मदिरा सेवन गरेका केही युवाले मुसिकोट नगरपालिका वडा नम्बर 2 निवासी जीटीभी अनलाइन गुल्मी टेलिभिजनमा कार्यरत सञ्चारकर्मी सुरज नेपालीमाथि कुटपिट गरेका हुन्।
वामी बजारमा श्रीकृष्ण र रथयात्रा हेर्न मुसिकोट नगरपालिका वडा नम्बर 6 कुर्गाबाट आएका मदिराले मत्त युवाहरूको समूहले सञ्चारकर्मी नेपालीमाथि कुटपिट गरेका हुन्। म मोटरसाइकलमा मधुस क्याफेतर्फ आउँदै थिए, पीडित नेपालीले भने 81 6-9वटा मोटरसाइकलमा आएका युवाहरूले ऊ त्यही हो भन्दै कुटपिट गरे। नेपालीले भने उनीहरूले टाउको र छातीमा हानेको बताएका छन्। वडा नम्बर 6 कुर्गा भुवा चिदीका 7-8 जनाको समूहले नेपालीमाथि कुटपिट गरेका हुन्। मदिराको लटमा मत्त युवाहरूको समूहको कुटाइबाट नेपालीको टाउको, छाती र मुखमा चोट लागेको छ। पीडित नेपालीले आवश्यक कारबाहीको माग गर्दै वामी प्रहरी चौकीमा कारबाहीको माग गर्दै किटानी जाहेरी दिएका छन्। वामी प्रहरी चौकीमा इन्चार्ज हरिओलीले निवेदनका आधारमा आवश्यक कारबाही अगाडि बढाउने बताउनुभयो। स्थानीयले पछिल्लो समय वामी बजार क्षेत्रमा मदिरा खाएर होहल्ला गर्ने, अपच्या शब्दहरू प्रयोग गर्दै हिंसा फैलाउने तथा स्थानीयहरूमाथि नियमित रूपमा कुटपिट गर्ने लगायतका घटना हुन थालेको भन्दै चिन्ता व्यक्त गरेका छन्। स्थानीय विवेक काफ्लेले वामी बजारको सुरक्षा चिन्ता बढ्दै गएको बताउनुभयो। काफ्लेले नियमित रूपमा यस्ता घटना हुँदा पनि प्रहरी प्रशासनले कारवाहीको प्रक्रिया अगाडि नबढाउनु दुखद भएको बताउनुभयो। मदिरा सेवन गरेर विभिन्न अपराधी क्रियाकलाप गर्ने युवाहरूलाई तत्काल कारवाहीको प्रक्रिया अगाडि बढाउन उनको माग छ।
रूपन्देहीको तिलोत्तमा नगरपालिका 6 मणिग्राम स्थित एक घरमा इन्टरनेट जडान गर्ने क्रममा करेन्ट लागेर गुल्मीका एक युवकको मृत्यु भएको छ।
मृत्यु हुनेमा गुल्मी धुरकोट गाउँपालिका 5 बस्तु घर भएका 22 वर्षीय प्रदीप भण्डारी रहेका छन्। उनको शनिबार करेन्ट लागेर मृत्यु भएको हो। करेन्ट लागेर अशक्त भएका उनको चौराहा अस्पताल बुटवलमा उपचारको क्रममा मृत्यु भएको हो।
आइसिसी पुरुष टी20 विश्वकप क्रिकेटको ट्रफी सर्वोच्च शिखर सगरमाथाको आधार शिविरमा पुर्याइने भएको छ।
अस्ट्रेलियामा यसै वर्ष आयोजना हुने प्रतियोगिताको ट्रफी सगरमाथाको आधार शिविरमा पुर्याइने नेपाल क्रिकेट संघ क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले जानकारी दिनुभयो। अस्ट्रेलियामा आयोजना हुने विश्वकप ट्रफी यसै महिना नेपाल आइपुग्नेछ। आइसिसीको तालिका अनुसार विश्वकप ट्रफी भदौ 14मा नेपाल ल्याइनेछ। त्यो समयमा ट्रफी सगरमाथाको आधार शिविरमा पुर्याइनेछ, मल्लले भन्नुभयो। क्रिकेटको विश्वकप ट्रफी नेपालमा दोस्रो पटक ल्याउन लागि हो। यसअघि 2018मा एक दिवसीय विश्वकपको ट्रफी नेपाल ल्याइएको थियो। ट्रफीलाई भदौ 14 गते नै प्रदर्शनीको लागि सगरमाथाको आधार शिविर पुर्याइनेछ। मल्लले ट्रफीलाई लुम्बिनी र भक्तपुरको दरबार क्षेत्रमा पनि राखिने बताउनुभयो। विश्वकपको 100 दिने ट्रफी टुर जारी रहेको छ। ट्रफी विश्वको 13 राष्ट्रको 35 स्थानमा प्रदर्शनी गरिँदैछ। विश्वकप अक्टोबर 16 देखि नोभेम्बर 13 सम्म हुनेछ।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। गुल्मीमा 33 करोडका सडक आयोजना अधुरै, गाउँपालिकाका उपाध्यक्षले नै गर्दैनन् समयमा काम पूरा।
संरचना सम्पन्न भएपछि पनि रेसुङ्गा विमानस्थल सञ्चालनमा आउन सकेन। जहाज चढ्ने गुल्मेलीको सपना सपनामै सीमित। गुल्मी क्षेत्र नम्बर 2 मा एमालेको विरासत तोड्ने झाँक्रीको उद्घोष, कार्यकर्तालाई एकढिक्का भएर निर्वाचनमा जुट्न आग्रह। र इस्मा गाउँपालिकामा जनप्रतिनिधिको उपहार, व्यवसायीलाई झण्डै 3 गुणा बढी करको भार। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त नमस्ते।